डायलाइसिस भनेको एउटा मेडिकल ट्रिटमेन्ट हो है, त्यसमा एउटा उपचार पद्धति हो। कुनै मान्छेको किडनीले काम गर्न छोड्यो भने त्यो कोही समयसम्मलाई मान्छेको ज्यान बचाउनलाई र किडनीमा जुन किडनीले काम गर्न छोडेपछि जुन हाम्रो शरीरमा चाहिँ फोहोरहरू जम्मा हुन्छ त्यसलाई चाहिँ सफा गर्ने पद्धतिलाई डायलाइसिस भनिन्छ। जब हाम्रो किडनीले चाहिँ हाम्रो मेन जिउको जति पनि फोहोर तत्त्व हुन्छ त्यो हाम्रो रगतबाट चाहिँ किडनीमा जाने हो, किडनीले चाहिँ त्यसलाई छानेर निकाल्ने हो पिसाबको माध्यमबाट। तर तपाईँको के हुन्छ भन्दाखेरि जब किडनी बिग्रिसकेपछि किडनीले त्यो फोहोर छान्न पनि सक्दैन र पिसाब निकाल्न पनि सक्दैन। जब तपाईँको पिसाब निकाल्न सक्दैन र फोहोर छान्न सक्दैन त्यसपछि हाम्रो रगत जति पनि छ रगतमा सबै फोहोर तत्त्वहरू गएर जम्मा हुन्छन्। त्यो फोहोर तत्त्वहरू जब भइसके त्यसले गर्दा हरेक अङ्ग, टाउको, मुटु, फोक्सो हैन जति पनि अङ्गहरू छन् त्यसमा हान्न सुरु हुन्छ त्यो अवस्था। अनि त्यसपछि मान्छेलाई चाहिँ त्यो फोहोरहरूको असर आउन लागेपछि डायलाइसिस गर्नुपर्ने अवस्था आउँछ। यो डायलाइसिस चाहिँ दुई प्रकारको हुन्छ साधारणतया भन्दाखेरि। एउटा भनेको चाहिँ तपाईँको हेमोडायलाइसिस हुन्छ, जुन चाहिँ मेसिनबाट हालेर पाइपबाट मान्छेको रगत निकालेर त्यसलाई चाहिँ मेसिनसँग जोडेर त्यसलाई सफा गर्ने गरिन्छ। अर्को भनेको पेरिटोनियल डायलाइसिस भन्ने हुन्छ, जुन चाहिँ हामीले मानिसको पेटमा चाहिँ एउटा पाइप हालिन्छ, पेटबाट हालेपछि त्यसमा चाहिँ पानी हालिन्छ, त्यो पानीले चाहिँ एक्सचेन्ज भएर पानीले चाहिँ त्यसको फोहोरहरू जिउबाट निकालिदिन्छ। यही दुई थरीका चाहिँ जति नयाँ सिस्टम आए पनि मेन कन्सेप्ट भनेको चाहिँ यही दुई थरी पद्धतिकै हो। मान्छेले एकचोटि डायलाइसिस गरेपछि सधैँ गर्नुपर्छ भन्ने जुन छ त्यो एकदमै गलत हो। हेर्नुहोस् है, डायलाइसिस गर्दा सधैँ गर्नुपर्छ भन्ने छैन। मान्छेको किडनीको अवस्था के छ त्यो अनुसारले डायलाइसिस कहिलेसम्म गर्ने, कतिपटक गर्ने र कसरी गर्ने भन्ने कुरा फरक पर्छ। कुनै कुनै मान्छे जसलाई चाहिँ एक्युट किडनी इन्जुरी भन्छौँ हामीले, जसको किडनी चाहिँ कुनै अरू समस्याले गर्दा फेल भएको हुन्छ, एउटा निश्चित समयमा चाहिँ उसको किडनीले काम गर्न सक्दैन हैन, त्यो किडनीको फोहोर फाल्नलाई चाहिँ गरिन्छ र त्यो गरिसकेपछि त्यो फिर्ता आउन सक्छ। त्यो फिर्ता आउने मान्छेहरू जसको चाहिँ पुरै ड्यामेज भएको हुँदैन, नर्मली रिभर्सिबल फर्केर आउँछ, त्यो अवस्थामा डायलाइसिस केही समयको लागि मात्रै गर्नुपर्ने हुन्छ। अर्को एउटा पद्धति भनेको अर्को एउटा त भनेको एक्युट एन्ड क्रोनिक भनिन्छ, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको किडनीको कुनै केही मात्रासम्म उसको पहिलादेखि किडनीको रोग हुन्छ, तर त्यसमाथि अरू केही थपियो, जस्तै उसलाई इन्फेक्सन भयो, कुनै औषधिहरूको असर गर्यो, त्यो अवस्थामा के हुन्छ उसको वात्तै चाहिँ क्रियाटिनिन बढेर किडनीले काम गर्न छोडेको हुन्छ। त्यो बेलामा पनि केही समय गरेपछि त्यो फर्केर आउँछ, तर उसको टोटल किडनी चाहिँ नर्मल हुँदैन, तर उसको बेसलाइनमा आएर डायलाइसिस गर्न नपर्ने अवस्था आउन सक्छ दोस्रो पद्धति, तर एक पछि गएर उसलाई कुनै न कुनै बेला चाहिन सक्छ। तेस्रो भनेको चाहिँ सधैँ डायलाइसिस गर्नुपर्ने मान्छे को भन्दाखेरि जसको चाहिँ कुनै कारणवश किडनी पुरै बिग्रिसकेको छ, अब चाहिँ किडनीले काम गर्न छोडिसक्यो भनेपछि त्यस्ता मान्छेहरूलाई मात्रै सधैँ गर्नुपर्ने अवस्था आउँछ। हामीले थाहा पाएको अनुसार वीर हस्पिटलमा एकजना 23 वर्षसम्म गरिराख्नु भएको छ अरे, तर हाम्रो यहाँको पाटन हस्पिटलको अवस्थामा चाहिँ अब हाम्रो 10 वर्ष हुन लाग्यो, अर्को हप्ता हाम्रो 10 वर्ष हुन्छ डायलाइसिस युनिट खुलेको र हाम्रोमा 10 वर्ष गरिराख्नुभएको बिरामीहरू हुनुहुन्छ। नेपाल सरकारले जुन डायलाइसिस फ्री गराएको छ यो एकदमै सराहनीय काम हो। साउथ इस्ट एसियामै सायद कहीँ पनि छैन होला यस्तो डायलाइसिस फ्री भएको। र हाम्रो जस्तो देशमा जहाँ चाहिँ मान्छे यो गरिबी छ त्यस्तो एकचोटि डायलाइसिस गरेको 3000 2500 हिसाबले महिनाको चाहिँ 30-35 हजार पर्न आउने हुन्छ, सबैले एफोर्ड गर्न सक्दैनन्। तर नेपाल सरकारले जुन डायलाइसिसलाई फ्री गराइदिएको छ त्यसले पनि धेरै मान्छेको ज्यान बचाएको छ। अब खास डायलाइसिस भनेको लाइफ सेभिङ मोड मात्रै हो है। Dialysis is not a complete treatment. यो डायलाइसिस भनेको खास संसार बाहिरतिर चाहिँ के छ भन्दाखेरि किडनी फेल भएर ट्रान्सप्लान्ट गर्ने बेलासम्म मान्छेको ज्यान बचाउने डायलाइसिस हो। अब हाम्रो देशमा ट्रान्सप्लान्टको भन्नाले जति भइराखे पनि हाम्रोमा क्याडेभर ट्रान्सप्लान्ट हुँदैन, मान्छेले हरेक समस्याले गर्दा ट्रान्सप्लान्ट गर्न पाइरहेका छैनन्। त्यसैले गर्दाखेरि नै मान्छे चाहिँ हाम्रोमा चाहिँ डायलाइसिसमा डिपेन्डेन्ट भएका हुन्। तर तपाईँले विकसित देशहरूमा हेर्नुहुन्छ भने उनीहरूलाई कतै न कतैबाट किडनी जुडाइन्छ, मान्छेको प्रायोरिटी अनुसार हेरेर उनीहरूलाई किडनी दिइन्छ। त्यो आधारले डायलाइसिस भनेको एउटा बिचको माध्यम मात्रै हो खास भन्ने हो भने। तर हाम्रो देशमा नभएको हुनाले ट्रान्सप्लान्ट कम हुने, मान्छेले गर्न नसक्ने हुनाले मात्रै अहिले चाहिँ मान्छे चाहिँ डायलाइसिसमै डिपेन्डेन्ट भएर बसिरहेका छन्। रिसर्चहरूले प्रुभ गरेको छ कि उनीहरूको क्वालिटी अफ लाइफ चाहिँ नर्मल मान्छेभन्दा धेरै कम हुन्छ है। किन भन्दाखेरि तपाईँले एउटा सुन्नुहोस्, अब अझै तपाईँ के छ भन्दाखेरि डायलाइसिस गर्दाखेरि कति कति अड्कलहरू अडचनहरू छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँले हेमोडायलाइसिस गर्नुभयो भने एउटा मान्छे आफ्नो घरबाट हप्ताको 3 दिन कम्तीमा पनि हस्पिटल आउनु पर्यो, ऊ 4 घन्टा मेसिनमा जोडिनु पर्यो।
होइन। त्यसले गर्दा उसको नर्मल एक्टिभिटी त सबै ह्याम्पर हुन्छ। ऊ मात्रै होइन कि उसको एउटा परिवारको एकजना मान्छे सदस्य पनि सँगै आउनुपर्ने, ल्याउने लैजानु गर्ने पर्ने हुनाले त्यो सदस्यको पनि तपाईँको लाइफमा धेरै नै परिवर्तन आउने हुन्छ। र डायलाइसिस गर्दाखेरि पनि धेरै कम्प्लिकेसनहरू हुन्छन्। रगतसँग लिङ्क भएर रगत सफा गर्ने हुनाले त्यो बेलामा मान्छेको जिउमा अनेक तत्त्वहरूको कमी हुन जाने, उसलाई चाहिँ जिउ दुख्ने, बान्ता आउनेदेखि लिएर धेरै चिजहरू हुन सक्ने हुनाले डायलाइसिसबाट चाहिँ मान्छेको जस्तो साधारण मान्छेभन्दा डायलाइसिस गरिरहेको मान्छेहरूको लाइफ एक्सपेक्टेन्सी भन्दा पनि क्वालिटी अफ लाइफ चाहिँ त्यति राम्रो चाहिँ हुँदैन साधारण मान्छेसँग कम्पेयर गर्दाखेरि। खानामा कन्ट्रोल गर्नु पर्यो, उनीहरूको पिसाब आउँदैन। त्यसैले मेन कुरा भनेको सबभन्दा गाह्रो भन्छन् बिरामीले, हामी पानी नखान पाउने बिरामी भन्छन् हेर्नुहोस् है। उनीहरूले पानी पनि मात्रा तोकेर खानुपर्ने हुन्छ। पिसाब आउँदैन, पिसाब नआएपछि पानी धेरै खानु भएन, पानी धेरै खाइदियो भने जम्न सुरु हुन्छ, खुट्टामा जम्छ, फोक्सोमा जम्छ, अनि सास फेर्न गाह्रो पर्छ, अनि इमर्जेन्सी डायलाइसिस गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले खानपिनदेखि लिएर हरेक चिजमा चाहिँ हरेक बिरामीले चाहिँ के अरे यो सावधानी अपनाउनु पर्ने अवस्था आउँछ। प्रत्यारोपण गरेपछि त ऊ अर्को मान्छेको किडनी भए पनि एउटा किडनीले राम्ररी काम गरेपछि तपाईँको दुईवटा किडनी बराबरको हुन्छ, उसले मजाले पिसाब निकाल्न सक्छ, उसको आरएफटी नर्मल हुन्छ। त्यो भएपछि त्यो बिरामीले खानामा त केही चिजहरू बार्नुपर्ने हुन्छ, तर पानीदेखि लिएर जसरी डायलाइसिसका बिरामी हुन्छन् त्यो त्यतिको स्ट्रिक्ट चाहिँ हुनुपर्ने हुँदैन।